हाम्रो जुन कानुनले तोकिदिएको कागजात छ त्यो कागजात पुरा गरेको अवस्थामा चाहिँ एक दिन पनि लागेको छैन। सर्भिस डेलिभरी असाध्यै फास्ट ट्र्याकमा हाम्रो साथीहरूले काम गर्नुभएको छ, उत्साहजनक रूपमा काम।
घुसपेट हुन्थ्यो, आफ्नो आफ्नो मान्छेहरूलाई टोकन दिने सिस्टमहरू हुन्थ्यो।
सामान्यतया पीडित भन्दा पनि बिचौलियाहरूको अखडा जस्तो थियो र अहिले त्यो कम देखिँदैछ। यो 2-3 दिन यताबाट चाहिँ एकदम कम।
नेपाल अहिले वास्तवमै परिवर्तन हुँदैछ। पहिले के हुन्थ्यो? पहिले टोकन लिन घन्टौँ लाइन बस्नु पर्थ्यो, तोकिएको दिनमा मात्र स्वीकृति, बिचौलियाले कमिसन खाने, महिनौँ ढिलाइ हुन्थ्यो। अब टोकन छैन, लाइन पनि छैन, बिचौलिया पनि छैन। कागजात पुरा छ भने आवेदन दिएकै दिन स्वीकृति हुनेछ। के तपाईँ वैदेशिक रोजगारीमा जान लाग्नु भएको छ? पहिले टोकनको झन्झट, लाइन, बिचौलिया, ढिला सुस्ती, अब सबै सकियो। अहिलेको सरकारले ठूलो सुधार गरेको छ। श्रम स्वीकृति अब आवेदन दिएकै दिन पाइन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चैत्र 15 2082 देखि टोकन प्रणाली पूर्ण रूपमा खारेज गरेको छ। अब तपाईँले अनलाइन आवेदन दिएर पुरा कागजात बोकेर विभाग गएमा एकै दिनमा श्रम स्वीकृति पाउनुहुनेछ। यो निर्णय श्रम मन्त्री दीपक कुमार शाहको प्रत्यक्ष निर्देशनमा भएको हो। पहिले के हुन्थ्यो? पहिले टोकन लिन घन्टौँ लाइन बस्नु पर्थ्यो, तोकिएको दिनमा मात्र स्वीकृति, बिचौलियाले कमिसन खाने, महिनौँ ढिलाइ हुन्थ्यो। अब टोकन छैन, लाइन पनि छैन, बिचौलिया पनि छैन। कागजात पुरा छ भने आवेदन दिएकै दिन स्वीकृति हुनेछ। पहिलो दिनमै 3100 भन्दा बढी श्रमिकले स्वीकृति पाइसकेका छन्। सेवा पाएका ग्राह्यहरूको प्रतिक्रिया एकदमै राम्रो छ। अब दिनभरि घुम्न पर्दैन, तुरुन्तै काम सकिन्छ भन्दै खुसी व्यक्त गरिरहेका छन्। र बिचौलियाहरू भने उनीहरूको कमाईको मुख्य स्रोत टोकन नै बन्द भएको छ। सरकारको यो कदमले भ्रष्टाचार घटाउने र सेवा छिटो बनाउने दुवै लक्ष्य हासिल गरेको छ। यो बालेन शाहको रासपा सरकारले गरेको शासकीय सुधारको एउटा ठुलो भाग हो। यदि तपाईँ पनि विदेश जान चाहँदै हुनुहुन्छ भने तपाईँले अनलाइन फर्म भर्नुहोस्, सबै कागजात तयार पार्नुहोस्, विभाग गएर बुझाउनुहोस्, एकै दिनमा पासपोर्टमा स्टिकर लाग्नेछ। यो सरकारको जनताप्रति गरेको सानो तर ठुलो उपहार हो। अब विदेश जाने तपाईँको सपना ढिलाइ बिना पुरा गर्न सकिनेछ। यो खबर तपाईँलाई मन परे कमेन्ट र सेयर गर्नुहोस्। यदि तपाईँले ढिला सुस्ती भोग्नु भएको अनुभव भए कमेन्टमा लेख्नुहोला।